सिधै हिँड न सिधै। कता जानु? चेन्ज गर। अहिले चाहिँ हामी साइक्लिङ नम्बरीसँग निस्किरहेका छौँ। अब चाहिँ हामी मरिना बे साइड जाँदैछौँ, देख्न सक्नुहुनेछ। आहा। सिधै माथि हुइकिम होला होइन काम? सिधै अब राइटपट्टि हुइकिम होला हौ। थाकिसकेछु। देख्न सक्नुहुनेछ। सिधै हिँड न। या। कस्तो मजा आउँछ घरिघरि साइक्लिङ हिँड्नु चाहिँ। काम सब चिल तरिकाले बिस्तारै जाने हो। अहिले चाहिँ हामी ओ एक भाइ इधर आयो। आज हामी म्याप नहेरिकन एकचोटि कुद्ने हो साइकलमा। काम होइन छ त यो गाडी त होइन काम? इलेक्ट्रिक गाडी हो नि अहिलेको यो। नेपालतिर नै आएको छ क्या यो गाडी क्या काम? अँ इलेक्ट्रिक त डेन्जर हुन्छ कि क्या हो नभए त। वान्स भएपछि त नि ह्यान्डल त लक लागेपछि त सिधै जाँदो रहेछ नि त। ती सिसा फुटाएर निस्किनु पऱ्यो। त्यो लमजुङमा देखेन, त्यो दोकानमा सामान किन्दै गयो भने चाहिँ लक लागेर पुरा ड्याममै जान्छ नि, मान्छे नै हानिदिन्छ क्या। दोकानमा सामान किन्दै गरेको हुन्छ बिचरा है।
जानु पर्ने काम छ।
गरेर उता चाहिँ रातो चाहिँ हरियो बन्छ क्या त्यो थिचेपछि। इनकेस आफूलाई हतार छ भने थिच्ने हो।
स्पिड क्या हो?
यही बाटो हुँदै जान्छ नि, यही बाटो पनि जान्छ। च्याट्टसँगले काम।
कहाँ यहाँबाट जाने हो? उता जाने होइन?
यहीँबाट जान्छ, यहाँ पनि पुग्छ। कहाँ भन्नु न, स्टेडियमदेखि पल्लोपट्टिबाट सबै जान्छ। ए सबैजना चाहिँ आजको मेरो भ्लगमा चाहिँ हामी दुईजना चाहिँ मरिना बे साइड घुम्न जाँदैछौँ। घुम्नु भन्दा पनि साइक्लिङ स्पेसल्ली यसो एक्सर्साइज पनि हुने, होलिडेको दिन चाहिँ अनि यसो गएर बसेर म्याकडोनल्ड खाएर आउने हो। म्याक त्यो सिङ्गापुरमा चाहिँ हामी प्रायः जसो खानु भनेको म्याक खाइन्छ, किनभने एकदम हाम्रो टङमा चाहिँ अब त्यही किसिमको टेस्ट नेपालदेखि नै बस्दै आएको हुनाले गर्दाखेरि म्याकडोनल्ड चाहिँ एकदम राम्रो गनिन्छ, राम्रो पनि हुन्छ। आहा परै जाऊँ। थाकिसकेछु। के हो? ए के हुन्न, जाउँ त अब। परबाट काट्दा हुन्छ। क्याटसँगले अब केही हुन्न के? सिङ्गापुर चाहिँ प्रायः चाहिँ एभरग्रिन, यहाँको रुखहरूको पत्ता चाहिँ प्रायः झर्नु चाहिँ झर्छ, तर झरेर हरियो अलरेडी निस्केपछि त पौलाएपछि त झर्छ क्या। यहाँ पनि थिच्ने बेला भएको छ। यहाँ अहिले चाहिँ हामीले हामी यता मरिना बे साइडतिर आइपुग्नु लागेका छौँ, देख्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ आज चाहिँ यस्तो दामी भिडियो बनाएर म लगाउँछु, एक्सिलेन्ट। या
साट्नुपर्छ हौ साइकल।
कहाँ चाहिँ साट्ने हो?
साइकल साट्ने
तिमीसँग उयसको छ, हेल्लोको छ, उयो हेल्लो राइटको छ,
ए राम्रो।
हेल्लो राइटको लाने हो? त्यो त उयो लगाउन एउटा राम्रो भएर चाहिँ साइकल उयो भएर साइकल साट्दैछ हरि भाइले, देख्न सक्नुहुन्छ। साइकलले चाहिँ यसरी एक्सचेन्ज गरेर दुईवटा कम्पनीको छ, चेन्ज गर्नु पनि मिल्छ है। चेन्ज गरेर देखाइदियो त हरि भाइ। उयो मोबाइल उयो हुने खालको लानु लागेको
पैसा त
उयो छ त नि गाम्स, ठिक छ त नि।
यहाँ
हजुर हरले साइकल एक्सचेन्ज गरेर अर्को ल्याउँदैछ, देख्नुहुनेछ। आज म तपाईँलाई फुल साइक्लिङको भिडियो चाहिँ लाउँछु ल। हरि भाइ यहाँ हरि भाइ चाहिँ च्याट्ट उयोमा छ। बुझेँ, गुड इभिनिङ। लागेको चाहिँ हजुर। यसो एकदम इभिनिङमा चाहिँ सिङ्गापुरमा प्रायः जसो एक्सर्साइजहरू गरिबस्छ कि आफ्नो हेल्थको लागि मान्छेले चाहिँ। हरि भाइ अब हामी पनि कुद्नुपर्छ क्या, कुद्नुपर्छ क्या हो भनेको कि
यस्तो खिचेको नहाल फेरि माथि बहिनीसँग बल्ल कुरा रहेछ।
ए न के
साइक्लिङको केटीहरू भने
त्यस्तो सानो कुरा नि कहाँ त्यस्तो गरेर हुन्छ। म चाहिँ अहिले चाहिँ च्याट्टसँगले अब यहाँ चाइनिज टेम्पलको छेउमा आइपुगिसकेको छौँ। हरि भाइले च्याट्ट यहाँनिर डेमो देखाउँदैछ साइकल।
यो यत्रो गाईबस्तुलाई पगाला जस्तो डोरी ल्याएर हिँडेको त
हरिकान्त यसो विचार गरेको तिमीले नि यहीँ आएर सिक्यो होइन साइकल?
यहीँ हो
पहिला नेपाल टारमा त त्यति साह्रो साइकलै कुदाउँदैन होला त्यो पाहाडतिर त, के हुन्छ अलिअलि?
हुन्थेन, कति हुन्थ्यो। कत्रो बिल्डिङ बनाइसक्यो नि।
अँ हेर्दा हेर्दा है सिङ्गापुरमा चाहिँ धेरै होइन, धेरै भनेको 6-7 महिनाभित्रमा चाहिँ लगभग यो 19 तला 20 तला बिल्डिङ चाहिँ बनाउँदो रहेछ क्या। एउटै बक्सै हाल्दो रहेछ माथि माथि स्टेपै स्टेप। यहाँ चट्टसँगले साइक्लिङ गर्ने, खुट्टाको एक्सर्साइज हुन्छ आनन्दसँगले। त्यहाँदेखि चाहिँ बेलुका गएर चाहिँ रेस्ट गर्ने।
कता जाने हौ?
उता जाउँ, त्यो उयोबाट यस्तो मोडौँ न, मरिना बे साइड नजाउँ, यता इसिपी साइड जाउँ न।
त्यहाँबाट चाहिँ
अँ होइन, मरिना बे जानु पर्दैन, यताबाट स्टेडियमबाट जाने हो, डाइरेक्ट जाँदा हुन्छ कि।
कसो गर्ने हो?
हेर त कहाँ छ नि, छैन त चिल।
या यो चाहिँ हामी प्रायः जसो झापा इलामतिर बस्ने चाहिँ अब खेतको अलिअलि साइकल कुदाउने बानी हुन्छ। यस्तो योमा चाहिँ एकदम इजीसँगले कुदाइन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मन्दिर हो, टेम्पल हो। ओहो,
बलिङ छ त गाउँ के भयो?
आज सन्डे हो, होलिडे भएर यहाँनिर मान्छेहरू एकदम धेरै पनि हुन्छ, भिडभाड, मान्छेको भिड किसिम हुन्छ
नगर न यहाँ।
होइन काम
काँटा हुन्छ होला यहाँ होइन?
हो नि। अनि बेचाराहरू यहाँ चाहिँ एक्सिलेन्ट। सिङ्गापुरमा चाहिँ दुई ठाउँमा मात्र, दुई ठाउँ तिन ठाउँमा मात्र यो ट्रेन चाहिँ जमिन मुनिबाट जमिन बाहिर निस्किएर चाहिँ कुदेको देखिन्छ कि। जस्तै यो एउटा पनि हो, यो रेलवे स्टेसन हो। बट सिङ्गापुरमा चाहिँ प्रायः जसो 10वटा 11वटा एमआरटी ट्रेन छ, त्यहाँ चाहिँ सबै अन्डरग्राउन्ड मात्र हुन्छ, अन्डरग्राउन्ड एमआरटी हुन्छ प्रायः जसो, सबै जमिन मुनि मात्र हुन्छ। सिटी एरिया पनि जमिन मुनि मात्र हुन्छ। लक्की भयो भने चाहिँ यसरी बस्नु पाइन्छ, च्याट्टसँगले मजा हुन्छ नि। यो एरिया त आजको सन्डे भएर हो, मान्छे छुट्टी अफ भएर। अब गाम्स अब यसो
यहाँ त मैले मेला लाग्दो रहेछ त नि यहाँ।
यहाँ त मेलै लाग्छ नि सन्डेको दिन त। यहाँ सन्डेको दिन कुद्नु आउनु भनेको चाहिँ एउटा काखको हुलमा बकुला भएको जस्तो।
साइकल नि त्यही भन न।
साइक्लिङ त अलिक ठिक छ, तर यहाँनिर कुद्नु आउनु भनेको चाहिँ काखको हुलमा बकुला जस्तो। एकदम तपाईँहरूले पनि देखिराख्नु भएको छ, यहाँनिर सन्डेको दिन चाहिँ एकदम मान्छे भिड हुन्छ कि, किन सबै छुट्टी मनाउनुको लागि चाहिँ, होलिडे मनाउनुको लागि चाहिँ सानो सानो ग्रुप बनाएर यहाँनिर चाहिँ अब उनीहरूको खानेकुराहरू खान्छ। जस्तै अब म्यानमारिजहरूले अब म्यानमारको खानेकुराहरू खान्छ, इन्डियनहरूले इन्डियन, त्यसरी चाहिँ। अनि हेर त नि जोकरै भएन त नि। ल
त्यहाँ बसेर
अब हामी बिस्तारै stadium side, national stadium side चाहिँ बढ्दैछौँ। यहाँ साइडमा हाम्रो नम्बरी पनि आइराख्नु भएको छ च्याट्टसँगले। अब चाहिँ हामी धेरै टाढो छैनौँ नेसनल स्टेडियमबाट। यहाँ चाहिँ एकदम ठुल्ठुलो पुलिसहरूको कम्पिटिसन पनि हुन्छ यहाँ, ड्रागन बोटको, स्पेसल्ली ड्रागन बोट खेल्ने मान्छेहरूको लागि चाहिँ यहाँनिर ड्रागन बोटको ठुल्ठुलो कम्पिटिसन पनि हुन्छ यहाँनिर। यहाँ चाहिँ बच्चा बच्चीहरू सानोदेखि फुटबलहरू आज बिरालोले बाटो काटेछ होइन काम्स? बिरालोले बाटो पनि काटेको छैन, अन्त फ्याट्टै बाटो यता अर्को ठुलो ठुलो बिरालो पऱ्यो भने खत्तम हुन्छ। मान्छे त आज त पल्लोपट्टि धेरै बसेको छ कि होइन काम?
उताभन्दा यतापट्टि भिड हुन्छ मान्छे।
ए उता त लस्करै छ नि त काम फेरि। च्याट्टसँग सट्टसँगले स्टेडियम आउनुको लागि चाहिँ अब 2 मिनट जति मात्र बाँकी छ है। त्यहाँदेखि चाहिँ नेसनल स्टेडियममा एकछिन बसिन्छ, गफ गफ गरिन्छ या त्यहाँनिर। त्यसपछि हामी फेरि इसिपी साइड लाग्नेछौँ। इसिपी भने चाहिँ इस्ट कोस्ट पार्क हो, जुन चाहिँ समुद्रको कोस्टल लाइन एरिया हो। त्यहाँ चाहिँ मान्छेहरू प्रायः जसो स्पेसली पिकनिक खानुको लागि पिकनिक स्पोट भन्छ, बिबिक्यूहरू पोल्ने स्पोटहरू त्यहाँनिर छ, बनाएर खान्छ मान्छेहरू। बिबिक्यू पोर्कको chicken wings, chicken legs, ribs बनाएर खान्छ प्रायः जसो। हामी चाहिँ सिङ्गापुरको one of the biggest sport hub जुन चाहिँ नेसनल स्टेडियम, यहाँ अस्ति भर्खर चाहिँ उयो नेपाल र सिङ्गापुर पनि फुटबल म्याच खेलेको थियो भने यहाँनिर चाहिँ रोनाल्डो, मेस्सी, नेमारहरू जस्तो प्लेयर, ठुल्ठुलो प्लेयरहरू पनि खेलिसकेको छ। यो वर्ष चाहिँ आर्सनल, अस्तिको पालि आर्सनल र क्रिस्टल प्यालेस कि समथिङ कुनको थियो। मैले चाहिँ अस्ति पहिला यहाँ गेम हेर्दाखेरि लिभरपुलको र क्रिस्टल प्यालेसको गेम भएको थियो। सिङ्गापुरले चाहिँ प्रायः जसो चाहिँ लिभरपुलको ल्याउँछ, किनभने स्ट्यान्डर्ड चार्टर्ड चाहिँ one of the biggest sponsor in Singapore, किनभने स्ट्यान्डर्ड चार्टर्ड चाहिँ एकदम सिङ्गापुरको चाहिँ उयो गर्ने ठाउँ हो क्या, देख्न सक्नुहुन्छ। यहाँनिर छ, यहाँनिर चाहिँ भलिबलहरू खेल्ने। अस्ति यहाँ साउथ एसियन गेमहरू पनि भइरहेको थियो, बास्केटबल भइरहेको थियो। समटाइम यहाँ चाहिँ भलिबलहरू पनि हुन्छ, बिच भलिबल जस्तै यहाँ चाहिँ किसिम खतरा गेम हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ भलिबल पनि खेलिरहेछ। यहाँ जाने हो एकछिन घुमाउन त, उताबाट उताबाट हिँड एकछिन जाउँ न, के चाहिँ हुनु लागेको छ यहाँ चाहिँ, केही प्रोग्राम आज केही छ कि यसो हेर्नु जाउँ ल। अस्ति यहाँ हाइरक्स हुँदै थियो, एसियन गेम पनि हुँदै थियो, यहाँ कन्सर्ट हुँदैछ कि क्या हो। प्रायः सन्डेको दिन चाहिँ स्टेडियममा चाहिँ प्रोग्रामहरू केही भइरहेको हुन्छ कि है। सुरु हुनु लागेको छ त नि, हिँड न हिँड एकछिन मात्र, यहाँ सुरु हुनु लागेको छ क्या, यहाँ बस न। आम्मो, यहाँ चाहिँ कन्सर्ट हुनु लागेको रहेछ, मान्छेहरू टन्नै बसिरहेको छ, देख्न सक्नुहुनेछ। हाँ जाउँ ल, खतरा यहाँनिर कन्सर्ट चाहिँ प्रोग्रामहरू भइबस्छ प्रायः जसो सिङ्गापुरमा। अस्ति यहाँ Hyrox event one of the hardest इभेन्टमा पनि गर्छ यो हाइरक्स इभेन्ट, क्रसफिट टाइपको हुन्छ। हाम्रो भाइहरूले पनि यहाँ खेलेको थियो।
थर्ड पोजिसन सेक्युर गरेर होला सायद त्यहाँ। ओहो गाम्स, अब जुत्ता लाउनुपर्छ जस्तो छ होइन? जुत्ता लाएर अनि यस्तो हुँदो रहेछ भनेपछि त अनि
जुत्ता त नदिनु भएन कहाँ अब लोनै निकालेर।
यो चाहिँ one of the famous building जमाना सिङ्गापुरमा यो चाहिँ देख्न सक्नुहुनेछ है। यो बिल्डिङ एकदम हाइली उयो गरेको छ, डिजाइनेड बिल्डिङ। I think यो एरिया एकदम एक्सपेन्सिभ पनि छ होला, किनभने स्पोर्ट हब भएर होला, नजिकै स्पोर्ट हब पनि छ। चाहिँ
मम्मीहरू यहाँ हो। पछि यसो सोच्दाखेरि के तिमीलाई चाहिँ धिक्कार लाग्छ कि
मलाई त किन धिक्कार लागेको छ, म त अनि
नयाँ केही गर्नु पनि पाइएन भनेर क्या। मेरो लाग्दैन है मैले पछि
आमामा हरिफ सिन देखिरहेको,
जान
हरिभाइले मैले खिचिदिइरहेको छु कि होइन।
साइकल डोर्याएको न।
ल अहिले चाहिँ फेरि हाम्रो साइक्लिङ यात्रा सुरु भयो। सिङ्गापुरमा चाहिँ कुनै कुनै ठाउँ चाहिँ अब मेबी सेफ्टी रिजनले गरेर होला त्यति साह्रो कुन ठाउँमा चाहिँ साइकल कुदाउनु दिँदैन। त्यहाँनिर साइन बोर्डमा लेखेको हुन्छ, साइन बोर्डमा अब लेखेर पनि साइकलहरू कुदायो भने झ्याम्म फाइन तिराइदिइहाल्छ।
ओहो गाम
फाइन पनि फेरि 500।
ए कुकुर हेर न,
त्यो मलाई कामै नदिने कुकुरहरू पनि मान्छे मुसाले बोकी लाने कुकुरहरू पनि हुन्छ। साइक्लिङ च्याट्टोसँग घरिघरि साइक्लिङ पनि मजा हुन्छ है, कति कुद्नु मात्र होइन। यो एरिया चाहिँ प्रायः जसो मान्छे चाहिँ एक्सर्साइज गर्ने एरिया हो इभिनिङ भइसकेपछि। तर सन्डेको दिन चाहिँ प्रायः जसो अब यहाँको अब हाउस हेल्परहरू चाहिँ अब सन्डेको दिन अफ दिन्छ काम, अनि एक हप्ता काम गरेको हुन्छ उनीहरूलाई। अनि रेस्ट पनि, रेस्टको लागि इन्जोयमेन्टको लागि चाहिँ सन्डे चाहिँ प्रायः जसो यो एरियातिर पिकनिक एरिया भन्दा पनि त्यो यसो सानो ग्रुप भेला भएर आउने खानेहरू गर्छ क्या। सिङ्गापुरमा चाहिँ प्रायः जसो फर्स्ट प्रायोरिटी हेल्थ भन्छ नि त। इभिनिङ टाइममा चाहिँ प्रायः जसो धेरै हेल्थको केयर गर्छ, एक्सर्साइजहरू गरिबस्छ। किनकि सबलाई सिङ्गापुर त्यसै वर्ल्डको एकदम टप 10 भित्र पर्ने कन्ट्री त्यसै भएको छैन। किनकि टप 10 भित्र पर्नुको लागि धनी मात्र नभई हेल्थको पनि फर्स्ट प्रायोरिटी राख्नुपर्छ अरे।
उयो पर को सारी सारी पलायो।
दारी सारी पलाएको कुकुर आज चाहिँ होइन, पेट एनिमल एकदम डेन्जरस डग चाहिँ, फन्नी डग चाहिँ यहाँनिर देखियो।
कता जाने हो?
अब हामी चाहिँ फेरि अगाडि हाम्रो बाटोतिर लाग्यौँ।
अब 30 मिनट भएछ है, अब 30 मिनट, अब 30 मिनट भएछ।
यस्तो एक्सर्साइजहरू गर्छ मान्छे हेल्थको लागि फर्स्ट प्रायोरिटी। सिङ्गापुर चाहिँ सेफ्टी कन्सर्नले पनि एकदम उयो छ। यहाँनिर फेरि विपिन भाइहरू भेटिएको छ यहाँनिर। ल विपिन भाइ र भाइहरू पनि साइक्लिङ गर्न आएको रहेछ यहाँनिर। यो साइड यो एरिया नेसनल स्टेडियम कटिसकेको छ।
आज चाहिँ मेनी ठाउँ ठाउँमा एक्सर्साइज गर्ने ठाउँहरू पनि बनाइदिएको छ, पार्कहरू, एक्सर्साइज गर्ने पार्कहरू तपाईँले देख्न सक्नुहुनेछ। अब हामी इसिपी जाने बाटोतिर नजिक नजिक आइसकेको छौँ। यो क्लक बिल्डिङ एकदम चलेको बिल्डिङ पनि हो, एकदम देख्न सक्नुहुन्छ। यो चाहिँ ड्रागन बोट गर्ने एरिया पनि भन्छ, ड्रागन बोट गर्ने एरिया पनि छ, देख्न सक्नुहुन्छ। यहाँ पानीमा चाहिँ ड्रागन परसम्म जान्छ। समटाइम यहाँ चाहिँ बायथलनहरू, ट्रायथलनहरू पनि ठुल्ठुलो इभेन्टहरू हुन्छ क्या। यो म्याराथन गर्ने रुट हो यो चाहिँ, पक्का पक्कै म्याराथनहरू पनि गर्छ यो एरिया चाहिँ। अस्ति भर्खरै यहाँ चाहिँ स्ट्यान्डर्ड चार्टर रन पनि भएको थियो। गाम्स त्यहाँ त्यो बाटोको अन्डरग्राउन्ड पनि छ नि त होइन, मुनिबाट आउने क्या, मुनिबाट क्या पानी मुनि मुनि मरिना बे पनि आउने बाटो छ नि त होइन।
के मुनि मुनि कस्तो मुनि मुनि जाने?
अँ ठुलो एउटा लङ्गेस्ट टनेल छ नि त यहाँनिर क्या, यो मरिना बे साइड आउनुको लागि क्या,
एमआरटीको कि गाडीको हो?
गाडीको नि ठुलो छ क्या यहाँनिर।
गाडीको छ त्यहाँबाट त्यो
यो ए साइकलिङ त यता यो रातोको लेफ्ट राइटपट्टि चाहिँ साइक्लिङ गर्ने ठाउँ, यतापट्टि लेफ्टपट्टि चाहिँ कुद्ने ठाउँ रहेछ होइन। पहिला त थिएन, अहिले भर्खर छुट्याइदिएको होला होइन यो।
जस्तो लाग्यो। पानी पिउनु पर्छ। कता जाने हौ?
मरिना बे ए इसिपी साइड जाने?
कति जानु त?
इसिपी साइड जाने हो? इसिपी साइड जाने हो
मलाई थाहा छैन।
है? इसिपी साइड जाने?
त्यहाँ लेफ्ट लागेन त्यहाँबाट।
अँ
7 बजे कति बजी? 9 बजी आइपुगिन्छ।
आइपुगिन्छ। ए यो फ्लाइओभरहरू देख्न सक्नुहुन्छ। ऊ यो साइड चाहिँ मरिना बे साइड हो, त्यो एरिया चाहिँ हामी जाँदैनौँ अहिले। हामी चाहिँ अहिले इस्ट कोस्ट पार्कतिर जान्छौँ, जुन चाहिँ यहाँदेखि टर्न हुन्छ क्या। यो चाहिँ उहाँबाट हिँड न, उहाँबाट यहाँ हो क्या, मरिना बे साइड देखिरहेको छ। त्यो एरिया चाहिँ अस्ति भर्खर गएको हुनाले गर्दाखेरि अहिले चाहिँ हामी जाँदैनौँ। अहिले चाहिँ हामी इस्ट कोस्ट पार्क यो एरिया चाहिँ जाँदैनौँ, यो एरिया जान्छौँ। अघि यो हरि मेरो नम्बर चाहिँ त्यहाँ अगाडि गएर बसिसकेको रहेछ, म चाहिँ ढिलो रहेछ नि त उता तपाईँलाई भिडियो मरिना बे साइड देखाउने हुँदाखेरि। ल लागौँ यहाँ चाहिँ अस्ति म चाहिँ
माथि यत्रो ठुलो हाइवे होइन, तल हेर न प्ले ग्राउन्डमा।
त्यही त यहाँ त आचरी पनि हान्छ नि गाम्स, आचरी पनि हान्छ कि यहाँ। यहाँ चाहिँ अस्ति म फर्स्ट भएको थिएँ 5 किलोमिटर रनिङमा चाहिँ। त्यो बेला एसिसहरूको रनिङहरू थियो क्या, 10K running त्यस्तो थियो। 5 किलोमिटर इभेन्टमा चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ। पर मरिना ब्यारेकबाट टर्न गर्नुपर्ने थियो, एकदम साह्रो परेको थियो। अब हामी इसिपी साइड पनि आइपुग्नु लाग्यौँ। या अब चाहिँ तपाईँलाई चाहिँ यस्तो दामी ठाउँ सिङ्गापुरको प्रायः जसो कोस्ट लाइन एरिया चाहिँ पिकनिक स्पोट हो क्या, जुन चाहिँ अब मान्छेले धेरै पिकनिकहरू खाने गर्छ। कहाँ इसिपी? इसिपी भनेको इसिपी त अब आइगयो नि, उहीँ त हो त नि। ओ मुलालाई दुई झापड लगाइदिन्छ नि नभए त ल लडेको भए चाहिँ।
अनि अस्ति अनि एउटा वकरले अनि झोलामा लाएर लाँदै थियो, अनि समात देखेन भिडियो आएको। ए यहाँ जङ्गली कुखुराहरू पनि पाउँछ क्या।
लगेर सिटी लाउनुपर्छ क्या हो।
ए यहाँ चाहिँ कुखुराहरू, जङ्गली कुखुराहरू पनि पाउँछ।
काम पाउँ अरे
तर यहाँ चाहिँ कसैले देखेर फोटो खिचेर झ्याप्पै लगाइदियो भने चाहिँ मरेको कुखुरा पनि जिउँदो बनाएर ल्याउनु पर्ने हुन्छ क्या, हो कि हरि भाइ भनेर?
होला।
चाल पायो भने चाहिँ मरेको कुखुरा पनि जिउँदो बनाएर ल्याउनु पर्ने हुन्छ। मरेको कुखुरा चाहिँ कसरी जिउँदो बनाउने भनेर भन्नुहुन्छ होला। यहाँको सिस्टमले भेटिसकेपछि चाहिँ फेरि सकियो, त्यहाँदेखि त सिस्टमले भेटिसकेपछि चाहिँ सकियो। यहाँ अन्त कस्तो दामी ठाउँहरू बनाइदिएको छ त गभर्मेन्टले, साइक्लिङ गर्ने ठाउँहरू, घुम्ने ठाउँ। बेलुका यहाँ चाहिँ यो एरिया चाहिँ दिउँसो हिँड्यो भने घामले नभेट्ने एरिया हो क्या, रुखले त्यति साह्रो छारिदिन्छ, यहाँ शीतल हुन्छ यो एरिया चाहिँ। त्यही भएर हामीले नि नेपालको चाहिँ रोड छेउछेउतिर, मान्छेहरू हिँड्ने ठाउँको छेउछेउतिर साइकल रुखहरू रोप्यो भने चाहिँ एकदम राम्रो हुन्छ। रुख नकाट्नु भन्नुको कारण चाहिँ किन भन्दाखेरि रुखले चाहिँ एकदम शीतल दिन्छ अरे कि। जस्तो अब रुखले चाहिँ कति पर्सेन्ट चाहिँ कुल गर्छ भन्छ, शीतल बनाउँछ राति भई, रातितिर दिउँसोतिर त्यस्तो हुन्छ अरे क्या। कति पर्सेन्ट टेम्परेचर चाहिँ डाउन गर्छ अरे क्या, रुखले चाहिँ डिक्रिज गरिदिन्छ अरे क्या। अनि सिङ्गापुरमा चाहिँ रुखहरू पनि गनेर रोपेको हुन्छ, काट्दैन पनि, काट्नु दिँदैन पनि। अरू उनीहरूले नै अब केही भयो भने अब तपाईँहरूलाई चाहिँ काहीँ लडेको छ भने त्यस्तो छ भने चाहिँ यो इन्भाइरोमेन्टल उयो केमा त्यस्तो उयोमा चाहिँ कल गरेर त्यस्तोमा चाहिँ अब एउटा फोटो खिचेर लगाइदियो भने, लगायो भने उनीहरू आएर त्यो रुखले काटेर अनि अर्को प्लान्ट चाहिँ रोप्छ के। काट्नु चाहिँ यहाँनिर फेरि राजाले पनि काट्नु पाउँदैन, यस्तो कडा नियम छ क्या फेरि यो रुखमा चाहिँ। यो एरिया चाहिँ शीतल शीतल होइन गाम्स?
रात पनि परेछ होला नि।
यहाँ चाहिँ अघि भर्खरै पानी परेर पनि होला यहाँनिर, तर यहाँ प्रायः जसो घाम लागेको बेला नि शीतल हुन्छ यो एरिया चाहिँ। ओहो
बाइकमा छु कि म हेर्न गाडीमा हो कि?
च्याट्टैसँगले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सिङ्गापुरमा चाहिँ एकदम क्याटवान चट्याङहरू हान्ने त्यस्तो हुन्छ क्या पानी पऱ्यो भने। त्यसको लागि चाहिँ सेफ्टीको लागि चाहिँ ए हटहरू पनि बनाइदिएको छ। अनि यहाँनिर कुनै पनि मान्छे चाहिँ हार्ट एट्याक भएर ढल्यो भने यस्तो हटतिर चाहिँ एइडी भन्ने राखिदिएको हुन्छ। एउटा चाहिँ जस्तै त्यो चाहिँ मेसिन हो, जस्तै तपाईँलाई त्यसको बारेमा केही पनि थाहा छैन भने त्यो चलाउनु चाहिँ एकदम इजी हुन्छ। हार्ट एट्याक भयो भने चाहिँ सिपिआर दिइसकेपछि एउटा इलेक्ट्रिक उयो दिनुको लागि चाहिँ एइडी चाहिँ त्यहाँ राखिदिएको हुन्छ। त्यो चाहिँ त्यहाँनिर चाहिँ त्यो मेसिनले आफै भन्छ क्या, यो ठाउँमा दुईवटा प्याच हुन्छ, त्यो प्याच चाहिँ यो लेफ्ट चेस्टमा र लेफ्ट चेस्टदेखि मुनि चाहिँ लगाइदिए भनेर सिकाउँछ क्या तपाईँहरूलाई। किनकि हामी चाहिँ अब एज अ सोल्जर हामी चाहिँ सिकिसकेको हुन्छौँ।
तिमीलाई उतापट्टि लान्थ्यो यार,
कुन साइड?
त्यो मरिना क्रुज सेन्टरतिर लान्थ्यो कि तिमीलाई?
पुल सेन्टर?
मरिना त्यो क्रुज सेन्टर के क्रुज
खोइ मलाई अघि भनेन।
ऊ त्यो बसेर छ नि, हो यता हो कि?
अँ कताबाट जाने त अनि?
जाने त उता जानुपर्छ, यता त छैन।
यही छैन अब।
नेक्स्ट टाइम आएँगे। पछाडि परिवार आएर जाउँ न यहाँ।
यस्तो मान्छेहरू प्रायः साइक्लिङ गरिबस्छ, हेल्दी पनि हुन्छ साइक्लिङ गऱ्यो भने।
तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ। अनि फ्युचरमा तपाईँहरू यसो सिङ्गापुरतिर आउनुभयो भने Marina Bay side, ECP side, National Stadium side, Sentosa side, त्यो एरियाहरू चाहिँ एकदम one of the beautiful place सिङ्गापुरको। अनि आर्टिफिसियलतिर जाने भने चाहिँ यो मरिना बेको त्यहाँनिर एकदम आर्टिफिसियल फ्लाइओभरहरू जस्तो त्यहाँनिर प्लान्टहरू छ क्या, त्यहाँनिर त्यो प्लान्टहरू चाहिँ तपाईँहरूले यसो आएर भिजिट गर्नु सक्नुहुनेछ। यस्तो दामी छ, तपाईँ छक्क पर्नुहुन्छ क्या त्यो देखेर। मैले भिडियो बनाइरहेको छु। अब चाहिँ हामी इसिपीको नजिकै आइपुग्यो। यो इसिपीकै लाइन हो, बट अब चाहिँ इसिपी चाहिँ एक्चुअल इसिपी चाहिँ अब त्यहाँ आकाशे पुलबाट सुरु हुन्छ। देख्न सक्नुहुन्छ। कति राम्रो बनाइदिएको छ त। सर साइकलमा चाहिँ यसरी घुम्न सकिन्छ। रुखहरू चाहिँ यति रोपेको छ, यहाँनिर एउटा रुखको हाँगा मात्र भाँच्यो भने पनि सक्यो त्यहाँदेखि। त्यहाँदेखि पासपोर्ट बोक्ने हो, अनि झोला बोक्ने हो, झोला टुङ्गी बोक्ने हो, अनि जाने हो। त्यति स्ट्रिक्ट छ क्या यहाँको उयो चाहिँ एनइए भन्दो रहेछ, एनइए नेसनल इन्भाइरोमेन्ट बोर्ड भन्छ। त्यहाँदेखि सक्यो, झोला टुङ्गी बोक्ने हो, हिँड्ने हो त्यहाँदेखि चाहिँ आफ्नै देशतिर। हामी इसिपी पनि आइसकेको छौँ, देख्न सक्नुहुनेछ। इसिपी चाहिँ अब यहाँबाट सुरु भयो च्याट्टसँगले। यसमा मान्छे कति हुन्छ क्या त्यहाँनिर देख्नुहुन्छ पिकनिक खाँदै गरेको। गर्ने बित्तिकै कुखुराको भाले आउँछ, झोलामा टिपेर हिँड्यो भने सक्यो त्यहाँदेखि त। झोला बोक्ने हो नेपालतिर टाप। अझ नेपालतिर मात्र पठायो भने नि कति केन लाएर, कति महिना काम लाएर प्लेन टिकटको पैसा उठाएर पठाउने हो क्या। देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः जसो घरिघरि हामी कुद्नु पनि, एक्सर्साइजहरू गर्नु पनि आउँछौँ। यहाँ चाहिँ प्रायः जसो हाम्रो पुलिसहरूको चाहिँ पिएसए क्रस कन्ट्री इभेन्ट हुन्छ, एकदम खतरासँगले हुन्छ। बाहिरकोसँग कम्पिटिसन गरेर हाम्रो प्रायः जसो हिस्ट्रीमा चाहिँ अहिलेसम्म बाहिरकोले क्रस कन्ट्री हुँदाखेरि जितेको छैन, किनभने सबै भएभरको इभेन्ट जति सबै गोर्खालीले फर्स्ट सेकेन्ड थर्ड जित्छ। यसो रात पनि पर्नु लाग्यो। यहाँको कुकुरहरू चाहिँ सुँगुरको सानो सानो बुच्चा भुनीहरू जस्तो हुन्छ क्या, मुसा बरु ठुलो हुन्छ। बिरालो भनौँ भने अब बिरालो चाहिँ अब मुसा देख्ने बित्तिकै मुसा भाग्नु भने बिरालो एउटै भाग्छ, त्यस्तो हुन्छ। देख्न सक्नुहुन्छ। अब चाहिँ सुरु भयो हाम्रो इसिपीको यात्रा। इसिपी चाहिँ आइपुगिसकेको छ। सिङ्गापुरको तपाईँलाई थाहा छ, सिङ्गापुरको सबभन्दा मेन उयो हुने भनेको पैसा कमाउने ठाउँ भनेको चाहिँ सीपोर्ट हो क्या, जुन चाहिँ सिङ्गापुर सीपोर्ट। यो चाहिँ वर्ल्डको one of the busiest seaport पनि भन्छ, जुन चाहिँ यही नजिकै पनि छ, यो एरिया साइड हो। अनि एयरपोर्ट हरेक सिङ्गापुरको चाहिँ 80 सेकेन्डमा चाहिँ प्लेन चाहिँ ल्यान्ड हुने, अनि टेक हुने चाहिँ ल्यान्डर टेक त्यस्तो हुन्छ एभ्री 80 सेकेन्ड।
देखाउनु पर्ने हो, त्यो देखाइदिने हो,
के स्टोनहरू देखाउनु सक्छौ त?
देखाइदिइहाल्छु नि।
ऊ चाहिँ फेरि उसको कसलाई एउटा हात छोडेर कुदाउने, दुईवटा हात छोड्यो भने त खाल्टोमा गइहाल्छ। चाक पनि उठाएर देखाइदिएन काम चाहिँ। अँ ऊ स्टोनै उसको चाहिँ यति हो क्या, योभन्दा धेरै गर्ने बित्तिकै खाल्टोमा। ए
हात हेर न यहाँ
आइसक्यो इस्ट कोस्ट पार्क। ऊ पर सिपहरू देख्न सक्नुहुनेछ तपाईँले।
के छ त कहाँ
इस्ट कोस्ट पार्क इसिपी भन्छ यो चाहिँ झन्डै
भनेको के हो?
के हो?
डेन्जर करेन्ट भनेको के हो खासमा? डेन्जर करेन्ट भनेको चाहिँ के हो?
के परेन?
यहाँनिर साइन के डेन्जर करेन्ट भनेको छ कि
ए यहाँ चाहिँ एकदम उयोले करेन्टले हान्ने भएर होला नि।
एकदम हान्ने भएर हो र कहाँ
देख्न सक्नुहुनेछ।
बस्नु यार, उपर हिँड नि त।
ल कहाँ इसिपी साइड पनि आइसक्यो, समुद्र आइसकेपछि पानी छुएर जाऊँ न। यहाँ चाहिँ जस्ट त्यति साह्रो नर्मल ठुलो यो समुद्र नै होइन, बट अहिले चाहिँ हाई टाइड रहेछ। हाई टाइडमा चाहिँ स्पेसल्ली हामीले चाहिँ के हुन्छ भन्दाखेरि पानी चाहिँ बढेर आउँछ। जस्तै यो चाहिँ त्यो मुन, यो मुन चाहिँ पृथ्वीको नजिक आइपुग्यो भने ग्राभिटीले गर्दाखेरि यो चाहिँ हाई टाइड हुन्छ। अनि जब जुन चाहिँ पृथ्वीबाट टाढो जान्छ भने चाहिँ लो टाइड हुन्छ। लो टाइडको बेला चाहिँ एकदम डेन्जर हो, किनभने समुद्रले चाहिँ भित्र तान्छ क्या। हाई टाइडको बेला त यतै बाहिरै ढेकाल्छ निकाल्छ। अहिले चाहिँ इसिपी पनि आइसक्यो, अहिले हाई टाइड छ, पानीहरू एकदम छलका छालहरू हालिदिनु रहेछ। यसमा चाहिँ फेरि स्विमिङ खेल्नु मजा आउँछ, किनभने हाई टाइडमा चाहिँ बाहिरै निकाल्छ क्या मान्छेलाई ढेकालेर। लो टाइड चाहिँ डेन्जर हो, लो टाइड चाहिँ भयो भने चाहिँ मुनितिर खिच्छ मान्छे। लो टाइडमा त ओहो, अब स्विमिङ खेल्नु आउने मान्छे चाहिँ अब सक्छ, स्विमिङ खेल्नु नआउने मान्छेहरू चाहिँ पक्कापक्की चाहिँ लो टाइडको बेला एकदम साह्रो पर्छ। देख्न सक्नुहुनेछ, मैले पनि यसो भिडियो बनाइदिइहालेँ यहाँ इसिपीमा आएर। या हरि भाइले भर्खरै हामी चाहिँ साइक्लिङ सकेर यता हकर सेन्टरमा आएको छौँ र आज चाहिँ हामी माला खाइन्छ। माला चाहिँ चाइनिज एउटा कोरियन फुड, कोरियन खानेकुरा जस्तो हो, जसमा चाहिँ अब भेजीहरू मिक्स गरेर, भेजी सहित सागसब्जीहरू मिक्स गरेर, मासुहरू मिक्स गरेर खाइन्छ। र हरि भाइले पनि आज त्यही खाने भनेर हामीले चाहिँ हकर सेन्टरमा आएको छौँ। देख्न सक्नुहुन्छ हरि भाइलाई यहाँ। अहिले भर्खर चाहिँ हामीले जुस खाएर बसिरहेको छौँ। या
साह्रो गुड्ली भयो जस्तो
माला आइसकेको छ, अझै देख्न सक्नुहुनेछ। ए तेरिका, अब चाहिँ च्याट्ट खाएर चाहिँ हामी घर फर्किन्छौँ है। देख्न सक्नुहुनेछ चाउचाउहरू मिक्स गरेर सबै बनाउँछ। हामी चाहिँ खानासँग खाना गइरहेछौँ। घोलो त काम
हात चाहिँ सुरुमा भिडियो खिचिरहेको थियौँ यार।
घोलो न घोलो अलिकति।
के हराउनु के हराउ त के हो? के हराउनु के हो? लास्ट कुरो हुन्छ क्या मान्छे यार।
कस्तो भात मैले अर्को क्लास हो क्या।
चट्टसँगले हामी फेरि घर फर्किँदैछौँ। नाइट भ्यू चाहिँ म तपाईँलाई यहाँको सिटी एरिया, सिङ्गापुरको one of the best city area Marina बेमा तपाईँलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुनेछ सिङ्गापुरको यो चाहिँ एकदम टुरिज्म एरिया नै भन्नुपर्छ यसलाई चाहिँ। या यति मात्र के देख्नुभयो। ल आज चाहिँ हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you.